नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल फागुन महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पहिलो राशि छ आजको पालो कालपुरुषको यानि कि समय चक्रको प्रथम राशि, अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा चर राशि, अग्नि तत्व राशि, मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ किनभने नौवटै ग्रहको क्यालकुलेसन अनुसारको यो मैले पहिलो चरणको राशिफलको बारेमा आज म तपाईँलाई विशेष जानकारी गराउनेछु। र 2081 को यो फागुन महिनामा तपाईँलाई पर्न जाने, किनकि 15 गते फागुन 15 गतेबाट बुध ग्रह पनि मीन राशिमा जाँदैछन्, त्यो पनि नीच राशिमा, किनकि 15 दिनहरूको तपाईँको 2 हप्तासम्म तपाईँको एकादश स्थानमा बसेर सूर्य बुधादित्य नामक राज्यको निर्माण भइरहेको छ भने त्यस पछाडिबाट बुधदेव नीच राशिमा गएर यहाँ राहुको साथमा युति हुँदाखेरि तपाईँको एउटा जडत्व योगको निर्माण हुन जान्छ। यी सबै कुराको विश्लेषण आज म तपाईँलाई यहाँ विशेष बताउनेछु। तर त्योभन्दा पहिला हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नबिर्सनु होला, किनकि विशेष भिडियो छ, मात्र 10 देखि 15 मिनटको भिडियो रहन सक्छ। यहाँ तपाईँलाई आज मैले विशेष विशेष जति पनि यहाँ योगहरू बनेका छन् यी सम्पूर्ण कुराको आज फलादेश गर्दैछु। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, विशेष भिडियो के छ भने पहिलो कुरा त तपाईँहरू मेष राशिको लागि जुन तपाईँको राशिको स्वामी मङ्गल देवता तृतीय भावमा, लग्नको मालिक तृतीय भावमा जानु, तपाईँको लग्न शिर, तपाईँको व्यक्तित्व विकासको लागि र शरीरमा रगतको एउटा खुनको प्रतिनिधित्व गर्नेवाला ऊर्जाको ताकतको बल, पराक्रम, शौर्य, साहस, हिक्मत, यस्तो दाजुभाइको स्थानमा गएर जब मङ्गलदेव स्वयं तृतीय स्थानमा गएर बसेको आफ्नो कारक स्थानमा, हुन त यहाँ कारकको भावना नाशाय पनि भनिन्छ, जुन कारक स्थान हो मङ्गल तृतीयको कारक भ्रातृ कारक मानिन्छ र कारक स्थानमा त पनि बुधका शत्रुका घरमा गएर मङ्गलदेव बस्दै गर्दा अलिकति तपाईँलाई के हुन सक्छ भन्दा या त तपाईँलाई कानमा समस्या आउन सक्छ, या कहीँ न कहीँ घाँटीमा, गलोमा या बढी शरीरमा थकानको महसुस हुन सक्छ, या अत्यन्तै महत्त्वपूर्ण तपाईँले विशेष कुनै कार्यभार जिम्मेदारी तपाईँलाई आइलाग्न सक्छ, कुनै पद प्रतिष्ठा त तपाईँलाई प्राप्त हुनेछ, साहस पनि बढ्नेछ, पराक्रम शौर्यमा वृद्धि पनि हुनेछ, दाजुभाइ बन्धुबान्धव हिक्मतमा शौर्यमा तपाईँलाई वृद्धि हुनेछ, दाजुभाइको सहयोग पनि पाउनुहुनेछ। दाजुभाइ अथवा दिदीबहिनीको सहयोग पाउँदा पाउँदै पनि कहीँ न कहीँ कानमा समस्या या अतिरिक्त तपाईँलाई जिम्मेदारी भार थकानको महसुस, किनकि अति जिम्मेदारी अति व्यस्त तपाईँको जीवन अस्त व्यस्त हुन सक्छ। फेरि पनि मङ्गल देवताको चतुर्थ दृष्टि भनेको तपाईँको छैटौँ स्थानमा पर्न जाँदाखेरि साथमा स्वयं यहाँ केतु पनि उपस्थित भइरहेका छन्। मङ्गलको चतुर्थ दृष्टि र केतुको उपस्थिति, साथसाथमा शुक्र राहुको यहाँ छैटौँमा दृष्टि र 15 दिन पछिबाट तपाईँलाई बुध देवताको पनि यहाँ आएर सिधा दृष्टि तपाईँको आफ्नो उच्च राशिमा दृष्टि हुनेछ। र विशेष गरेर अर्को पनि यहाँ योग तपाईँलाई के परिरहेको छ भने 1 2 3 4 5 बृहस्पति धनभावमा बसेका बृहस्पतिको पनि तपाईँलाई यहाँ पञ्चम दृष्टि परिरहेको छ। यानि कि विशेष गरेर हुनुपर्दा तपाईँलाई बृहस्पति देवता, मङ्गल देवता, बुध देवता, शुक्र र राहु हेर्नुहोस् कति ग्रहको यहाँ दृष्टि तपाईँलाई परेको छ। अत्यन्तै महत्त्वपूर्ण योग बनेको छ। शत्रुहन्त नामक राज्यको निर्माण भइरहेको छ र 12औं स्थानको स्वामीको दृष्टि यहाँ पर्नु एउटा विमल नामक विपरीत राजयोग, हर्ष नामक विपरीत राजयोग, दुई प्रकारको राजयोग, शत्रुहन्त नामक राजयोग र मङ्गलको पनि एउटा ऋण शत्रु रोग नाश योग यहाँ बन्नेवाला छ। यदि तपाईँका फसिएका पैसाहरू छन् भने अवश्य पनि फसिएका, कहीँ लड्केका, गुमेका पैसाहरू या कसैसँग आसमारी भइसकेका पैसाहरू पनि तपाईँलाई यहाँ प्राप्त हुन सक्छ। मामा मावलीको घर पनि यो छैटौँ स्थानको ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट मामा मावली कोर्ट कचहरी सम्पूर्ण स्थानबाट नोकरी जागिर पेसा विदेश यात्रा यी सम्पूर्ण यहाँबाट तपाईँलाई, किनकि यो सम्पूर्ण महत्त्व दिनेवाला स्थानमा गएर यत्र यत्र ग्रहको जब योग यहाँ बन्छ तब शत्रुको त दोहोरो हुन्छ हुन्छ, तपाईँका गुप्त शत्रुहरू नाश भएर जानेछन्। कुनै पनि आँटेका ताकेका कामहरू तपाईँका पुरा हुनेछन्। हुनसक्छ केही तपाईँलाई ढाडमा दुख्ने ढाडको समस्या तपाईँलाई आइलाग्न सक्छ, दाँतको समस्या हुनसक्छ र अलिकति तपाईँको कतै न कतै क्रोधको मात्रामा या गुप्त शत्रुहरूद्वारा केही लान्छन लाग्न सक्छ, आरोप लाग्न सक्छ, तर तपाईँ विजयी रहनुहुनेछ। कुनै पनि मुद्दा मामिला झगडा झन्झटहरू छन् भने, कुनै पनि कोर्ट कचहरी केस छ, यदि महिला हुनुहुन्छ कुनै अथवा पुरुष हुनुहुन्छ, डिभोर्सको केस चलिरहेको छ भने पनि तपाईँलाई यति बेला अत्यन्तै महत्त्वपूर्ण यो भूमिका तपाईँलाई रहनेछ। किनकि पहिलो कुरा त लग्नको मालिकको दृष्टिको यहाँ लग्नेशको दृष्टि यहाँ पर्नु अत्यन्तै गर्मी तपाईँलाई मिजाज शरीरमा थोरै हल्का फुल्का अलिकति शारीरिक कष्ट, ब्लड प्रेसर लो अथवा हाई हुनसक्छ, टाउको दुख्ने समस्या तपाईँलाई हुनसक्छ, शिरमा अत्यन्तै एउटा भार जिम्मेदारी त आइलाग्ने छ नै। र त्यस्तै गरेर मङ्गलदेवको अर्को यहाँ दृष्टि परेको छ तपाईँलाई सातौँ दृष्टि भनेको सिधा भाग्य स्थानमा। मङ्गलको दृष्टि भाग्यमा रहँदै गर्दा त पनि बृहस्पतिको घरमा आफ्नै अत्यन्तै अधि मित्रको घरमा, किनकि मङ्गल र बृहस्पति देव अत्यन्तै अधि मित्र हुनुहुन्छ, नैसर्गिक मित्रता र तात्कालिक भने यहाँ अलिकति तात्कालिक पनि यहाँ मित्रता नै मानिएका छन्, किनकि तात्कालिकताको पनि तपाईँको लागि यहाँ मित्रता नै बनेका छन्। यस कारणले गर्दा मङ्गल र बृहस्पतिको कनेक्सनको योगले, कन्जक्सनको योगले गर्दा भाग्यमा वृद्धि हुनेछ। विशेष गरेर भाग्य स्थानबाट सालीहरूको सुख, सालाहरूको सुख पनि तपाईँलाई मिल्नेछ, बन्धु बान्धवहरूको सुख त अवश्य पनि मिल्नेछ। पिताको विषय गरेर पितृ स्थान हुन त वास्तवमा दशमबाट पिता हेर्नु भनिन्छ, तर दक्षिण भारतका आजकलका पछिल्ला जुन वैज्ञानिकहरूको मतअनुसार भाग्य स्थानलाई पनि पैतृक स्थान अथवा पितृकारक स्थान मानिएको हुँदाखेरि यहाँबाट, किनकि एक त भाग्य स्थान भाग्यबाट सबै कुरा हेरिन्छ, आकलन सर्वाङ्गीण विकासको यहाँ योग बन्छ। धर्म कर्ममा तपाईँलाई मन अलिकति आकर्षित हुनेछ धर्म कर्म गर्नतिर, र विशेष गरेर कुनै धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँ गर्न सक्नुहुन्छ। कुम्भ महायोग यस्ता प्रयागराजका यात्राहरू या कुनै पनि तीर्थ नदीहरू, गङ्गा स्नानहरूको पुण्य फल तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मनमा एउटा मानवीय जनचेतना तपाईँभित्र आउनेछ, किनकि कोही पनि अन्याय अत्याचारमा परेका दुखी यस्ता व्यक्तिहरूलाई तपाईँले सहयोग गर्न, सपोर्ट गर्नलाई मन पराउनु हुनेछ र त्यो सहयोग गरेको आज पुण्यको फलले गर्दा पुण्यको जब उदय हुन्छ भने भाग्यको उदय हुन्छ र भाग्यको उदय हुने बित्तिकै तपाईँका हरेक काम आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। तीर्थ व्रत यात्राहरू भाग्यले साथ सपोर्ट दिँदै गर्दा, किनकि सौभाग्य योग बन्छ। सौभाग्य योगको निर्माण गरेपछि दुःख दरिद्रताको हरण हुन्छ, रोग नाश हुन्छन्, शत्रु नाश हुन्छन्, आँटेका ताकेका कामहरू हुन्छन्। र कलाकारी क्षेत्रबाट तपाईँलाई विशेष, किनकि यो कला गलाको पनि क्षेत्र हो, कुनै खेल जगत विशेष गरेर मङ्गल एउटा ऊर्जाको कारक, विशेष गरेर कुनै सेनापति सेनानायक तपाईँ खेल जगतमा हुनुहुन्छ या आर्मी पुलिस हुनुहुन्छ या त्यस्तो लाइनमा तपाईँ जान चाहँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, कुनै पुलिसको ट्रेनिङ लिँदै हुनुहुन्छ भने या कुनै विशेष गरेर कुनै खेलाडी हुनुहुन्छ भने पनि, अथवा जहाँ मिहिनेत गर्न पर्छ, किनभने तपाईँ टेक्निकल इन्जिनियरिङ, इलेक्ट्रिक इलेक्ट्रोनिक इन्जिनियर हुनुहुन्छ या मेकानिकल इन्जिनियर हुनुहुन्छ या कुनै खेलाडी हुनुहुन्छ भने या विदेश यात्राको लागि तपाईँले, किनकि यहाँबाट विदेश यात्राको पनि योग हेरिने हुँदाखेरि विदेशको पनि तपाईँलाई योग यहाँ भनेको छ। कहीँ न कहीँ धार्मिक यात्राहरू त अवश्य पनि हुनेछन् नै। यी सम्पूर्ण कुराहरूबाट तपाईँलाई यहाँ लाभ मिल्नेछ। र मङ्गलको अष्टम दृष्टि भनेको, किनकि मङ्गलको दृष्टि भनेको चतुर्थ दृष्टि, सप्तम दृष्टि र अष्टम स्थान आफू आफूको स्थानबाट अष्टम दृष्टि पनि मङ्गलको हुने हुँदा र अष्टम भनेको दशमबाट कर्म क्षेत्रमा उच्च दृष्टि रहिरहेको छ। उच्च मङ्गलको दृष्टि हुनु भनेको, किनकि दशममा भनिएको छ, दशममा मङ्गल बसोस् अथवा हेरोस् अथवा मङ्गलको दृष्टि दशम भावमा त पनि उच्च राशिमा पर्नु। किन भन्दा बुधो नास्ति शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमेङ्गारको नास्ति सजातः किम करिष्यति। किनकि दशम स्थानमा यदि कुनै ग्रह बसेको छैन, कुनै ग्रहले दशमलाई हेरेको छैन, त्यसमा पनि विशेष गरेर मङ्गलको, बृहस्पतिको, बुध, शुक्र यिनीहरूको ग्रहको दृष्टि अथवा युति अथवा कुनै पनि प्रकारको यहाँ सम्बन्ध छैन भने त्यस्तो व्यक्ति जन्मेर के गर्छ भनिन्छ। तर यहाँ तपाईँको लग्नेशको दृष्टि एक प्रकारले मङ्गलको अत्यन्तै पावरफुल दृष्टि यहाँ बनिरहेको छ भने कर्म क्षेत्रमा तपाईँलाई विशेष अवसरहरू प्राप्त हुनेछन्। मङ्गल भन्ने बित्तिकै तपाईँलाई भूमिपुत्र मङ्गल मानिएको छ। जग्गा जमिनको कारोबारबाट, कुनै खेल जगतबाट या कुनै आर्मी मिलिट्री टेक्निकल क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ तपाईँलाई हुनेवाला छ। अग्नि जल दुवैबाट तपाईँलाई फाइदा हुन्छ, किनकि मङ्गलभित्र आगो पनि छ, पानी पनि छ मङ्गल ग्रहमा। त्यसैले गर्दा तपाईँले जलसित सम्बन्धित, अग्निसित सम्बन्धित, कुनै अस्त्र शस्त्रसित सम्बन्धित या लडाइँ योद्धा कारक, देश विदेश घुम्ने अलिकति जहाँ हिक्मत साहस रिस्क लेभलको पावरको त्यस्तो खालको जहाँ पनि अलिकति खतरा खालको काम छ, त्यो खतरा मोल्नेसँग काममा पनि तपाईँले यहाँबाट विशेष सफलता पाउनुहुनेछ। यदि जागिर पेसा नोकरी गरिरहनु भएको छ भने अथवा यदि लोकसेवामा तपाईँले नम्बर लगाएर बस्नुभएको छ, किनकि जुन विशेष भन्नुपर्दाखेरि परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने विशेष तपाईँलाई यहाँ विद्या क्षेत्रमा तपाईँलाई सफलता मिल्ने योग पनि बनेको छ भने त्यस्तै गरेर अर्को योग तपाईँलाई बनेको छ विशेष योग, किनभने भाग्यस्थानको स्वामी बृहस्पति देवता र बाह्रौँ एउटा मोक्ष स्थानको स्वामी बृहस्पति देवता तपाईँको धनभावमा बसेर तपाईँको वाणीमा अत्यन्तै मिठास ल्याइदिनेछन्। वाणीमा कलाकारितामा यदि तपाईँ कलाकार हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ या धार्मिक अभियन्ता हुनुहुन्छ या वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कर्मकाण्डी अथवा पौरोहित या कुनै पनि कथावाचक, कुनै पनि यस्तो जहाँ तपाईँलाई बोलेर खानुपर्ने छ, कुनै न्यायाधीश, जज, कानुनी विद्यामा यस्तो क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेछ। र एउटा युट्युबर हुनुहुन्छ भने पनि, एउटा पत्रकारिता सोसल मिडियासित सम्बन्धित हुनुहुन्छ भने, अवश्य पनि कुनै उद्घोषक हुनुहुन्छ भने पनि तपाईँलाई वाणीमा अत्यन्तै ओजस्विता रहनेछ, मिठास आउनेछ, वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ। र अचानक तपाईँलाई धनलाभको योग बनेको छ। नालनाता कुटुम्ब, आफन्त परिवार, घर परिवारबाट पनि तपाईँलाई विशेष सहयोग सपोर्टको यहाँ योग बनेको छ। धर्मको उदय त हुनेछ नै, विशेष गरेर पिताको सहयोग सपोर्ट, पैतृक सम्पत्तिबाट पनि अथवा पितृस्थानबाट पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। आफन्तको सहयोग सपोर्ट मिल्नुको साथसाथमा बृहस्पतिको दृष्टि पनि तपाईँलाई, किनकि छैटौँ भावमा पर्दै गर्दा एउटा बृहस्पति पुत्र धनको कारक, फाइनेन्सको कारक हुँदै गर्दा पुत्रको धन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नालनाता कुटुम्बको आफन्तको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। विशेष गरेर शिक्षा शैक्षिक क्षेत्रमा या धार्मिक क्षेत्रमा तपाईँलाई विशेष मान सम्मान या कीर्तिको योग बनिरहेको छ। अष्टम स्थानमा पनि बृहस्पतिको सिधा दृष्टि पर्ने हुँदाखेरि आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका दुर्घटनाहरू, जस्तै प्रकारका सङ्कटहरू, अवरोधक बाधक तत्त्वहरूसँग एउटा नकारात्मक ऊर्जासँग पनि तपाईँ लडेर जितेर पार हुन सक्नुहुनेछ। मन्त्र द्रष्टा, मन्त्रहरूको साधना, सिद्धि, तन्त्र मन्त्र यन्त्र साधना गर्ने समय अथवा यस्तो किसिमको एउटा, किनकि यो अष्टम स्थान भनेको एउटा गुप्त रहस्यमय स्थान पनि हो। तपाईँले कसैले पत्ता लगाउन नसकेका यस्ता रहस्यमय चिजहरू प्राप्त लगाउन सक्नुहुन्छ। आकस्मिक धनलाभको योगहरू कुनै विरासतको होस् या कुनै इन्सुरेन्सको पैसा होस् या कुनै फँसिएको पैसा होस् या अचानक तपाईँले कुनै भेटाएर या अचानक तपाईँलाई कुनै नाफा प्रफिट केही भएर कुनै न कुनै माध्यमबाट पुरातत्व विभागबाट या धार्मिक कृत्यहरूबाट पनि तपाईँले विशेष यहाँबाट धनको लाभ कमाउन सक्नुहुनेछ। तपाईँको एउटा आन्तरिक अन्तर्निहित क्षमता, कला तपाईँभित्र बढ्नेछन्। अत्यन्तै राम्रो योग यहाँ बनेको छ बृहस्पतिको सातौँ दृष्टिले। र त्यस्तै गरेर नवौँ दृष्टि पनि तपाईँको लागि विशेष गरेर भन्नुपर्दा दशम स्थानमा मङ्गलको साथसाथमा बृहस्पतिको पनि यहाँ दृष्टि तपाईँलाई यहाँ आइरहेको छ। यो भनेको अत्यन्तै पावरफुल योग छ तपाईँलाई, किनकि यदि जागिर गरिरहनु भएको छ भने जागिरमा प्रमोसन, उन्नति, प्रगति, स्यालेरी बढ्ने एउटा अवस्था तपाईँलाई आउन सक्छ। यदि बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ या सानो केही लेभलमा आफ्नो घरेलु उद्योग केही खोल्न चाहनुहुन्छ भने पनि विशेष तपाईँले त्यो बेला नयाँ सुरुवात गर्न सक्ने एउटा समयको ग्रहको साथमा सपोर्ट तपाईँले पाउनु हुँदैछ। र त्यस्तै गरेर एकादशी स्थानमा पनि त्रिग्रही योग बनेको छ, किनकि सूर्य, बुध, शनि, एक त बुध शनि अत्यन्तै मित्र व्यापारको योग बनेको छ, अरिष्ट नाशक योग बनेको छ। सूर्य बुधादित्य नामक राजयोग र एकादशको मालिक शनि एकादशमा। यो चाहिँ एक त पहिलो कुरा तपाईँ यहाँ भनेको एउटा लाभ स्थान हो। लाभ स्थानमा एक अथवा दुईभन्दा बढी ग्रह बस्नु नै तपाईँलाई विशेष राजयोगको निर्माण छ। एकभन्दा धेरै किसिमका आय आर्जनहरूबाट तपाईँले विशेष लाभ पाउनुहुनेछ। र विशेष गरेर सूर्य यहाँ बस्दै गर्दा पिताको तर्फबाट तपाईँले पिता अथवा पितृतुल्य व्यक्तितर्फबाट, सरकारको तर्फबाट कुनै विशेष लाभ प्राप्त हुनेछ। र बुध यहाँ हुँदै गर्दा मामा, मावली, दिदी, फुपूहरू, बन्धु बान्धव, मित्र वर्गहरू को तपाईँले सपोर्ट पाउनुहुनेछ। र साथमा ऋण रोग मुद्दामा कुनै कमिसन दलालबाट पनि तपाईँलाई फाइदा हुनेछ। हिक्मत, पराक्रम, शौर्यबाट, दाजुभाइ बन्धु बान्धवबाट र विशेष गरेर किनकि तृतीय पनि एकादशमा आउँदै गर्दाखेरि तपाईँलाई एउटा नयाँ गला कलाबाट कुनै हिम्मत र एउटा जोसिलो खालको कामबाट पनि तपाईँ यहाँबाट विशेष फाइनेन्स तर्फबाट उद्योग धन्दाबाट कुनै टुडिक लगाएर पनि तपाईँले खान पाउनु अथवा विशेष कमाइको आय आर्जन बढाउनु यहाँ योग बनिरहेको छ। साथसाथमा शनिदेव त स्वयं कर्मका फलदाता, जगतका न्यायाधीश, तपाईँको त कर्मको मालिक, किनकि दशमेश र एकादशेश, दशमेश एकादशमा आउनु अनेक प्रकारका यानहरू, गाडी वाहन जग्गा जमिन घोडा हाथी घोडा पालकी भनिएको छ। किनकि शनि सम्पूर्ण तपाईँका जुन अहिलेको कलियुगमा जति पनि चाहिने कुराहरू छन्, जुन हार्डवेयरसित सम्बन्धित, रिपेयरसित सम्बन्धित, होम डेकोरेसनसित, सट्टा दलाली, विशेष गरेर तपाईँको फलामसित सम्बन्धित कुनै पनि काला वस्तुहरू, कृषिसित सम्बन्धित या कुनै पनि फर्महरू, गाई फर्म, कुखुरा फर्म, भैँसी फर्म या यस्ता फर्महरू पाल्नुभएको छ, गाडी, डिजेल, पेट्रोल, कुनै पनि रोडसित सम्बन्धित, टेक्निकल, विशेष गरेर सिभिल इन्जिनियरिङ, यस्ता क्षेत्रहरूबाट पनि तपाईँले विशेष कमाइ गर्न सक्नुहुन्छ। आफूभन्दा मन्त्रीका अधीनस्थ कर्मचारीहरूबाट, धेरै मानिसहरूको समुदायहरूबाट या कुनै ठेक्कापट्टा गरेर पनि तपाईँले विशेष कमाइ गर्न सक्ने यति एउटा अत्यन्तै राम्रो योग बनेको छ। र त्यो तिनवटा ग्रहको दृष्टि सिधा तपाईँको पञ्चम भावमा पर्ने गइरहेको छ र पञ्चम भावको मालिक सूर्यदेव स्वयं एकादशमा बसेर अरिष्ट नाश गर्दै पञ्चममा दृष्टि आफ्नै घरमा लगाउनु, शिक्षामा सफलता, शैक्षिक सफलता योग बनेको छ। एउटा पुरस्कार पाउन सक्ने सम्भावना रहन्छ। विशेष गरेर कुनै परीक्षा प्रतियोगी विद्यार्थी हुनुहुन्छ, कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने अथवा लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्नुभएको छ भने रिजल्ट ग्यारेन्टीको साथ तपाईँको रिजल्ट यहाँ पास भएर निस्कन सक्छ। या विशेष गरेर कोरियाको लागि तपाईँ पढाइ गर्दै हुनुहुन्छ, कोरियन भाषा, विदेशी भाषा, कुनै पनि जापानिज भाषा या विदेशी यस्ता कुनै पनि भाषाहरू या तालिम ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने निर्धक्क भएर तपाईँलाई पास हुने योग यहाँ बनेको छ। कुनै महिला हुनुहुन्छ भने पुत्रको योग बनेको छ। गर्भधारणको पनि योग छ। यदि गर्भवती हुनुहुन्छ भने पुत्रको योग बनेको छ। अत्यन्तै राम्रो तपाईँलाई यहाँ बन्न सक्छ। कुनै आकस्मिक धन, लटरी, भाग्य चिट्टा, सेयर मार्केटबाट पनि तपाईँले पैसा मनकै यस महिनामा कमाउन सक्नुहुनेछ। त्यस्तै गरेर अर्को एउटा विशेष योग तपाईँलाई यहाँ के बनिरहेको छ भने किनकि 12औं स्थानमा रहेका जुन शुक्र उच्च घरमा रहिरहेका छन्, एक त 12औं स्थान र भोग विलास स्थान, मोक्ष स्थान, विदेश स्थान, शय्या शयन सुख स्थान भएको हुँदाखेरि शुक्र 12औं स्थानमा अन्य ग्रहले 12औंमा बसेर धेरैभन्दा धेरै खर्च गराउने, दुःख कष्ट, आँखामा समस्या, रिस, क्रोध मात्रा, क्रोधको मात्रामा बढाउने गर्छन् भने शुक्रदेव त्यसै पनि तपाईँको 12औंमा अत्यन्तै सुख सुविधाका कुराहरू, यौन सुख सुविधाहरू, किनकि शुक्र स्वयं वीर्य हो, स्वयं विलासिताको कारक ग्रह हो र मनोरञ्जनसित सम्बन्धित कुराहरू, साहित्य, सङ्गीत, सृजनशीलतासित सम्बन्धित, फेसनसित सम्बन्धित यी सम्पूर्ण जति पनि महिला स्त्री समुदायबाट पत्नीको सुख, किनकि सप्तमको मालिक स्वयं बनेर 12औं भएर उच्चको भएर बस्नु। पहिलो कुरा त दाम्पत्य जीवन तपाईँलाई यति बेला सुख मिल्नेछ। दाम्पत्य जीवनबाट विदेशबाट सुख, वैदेशिक यात्रामा सफलता ग्यारेन्टीको साथ तपाईँलाई विदेशको योग यहाँ बनिरहेको छ। यदि तपाईँले स्थान परिवर्तन गर्न चाहनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, त्यहाँबाट सरेर अन्य अथवा योभन्दा अर्को कुनै राम्रोमा जान्छु भनेर यदि प्रयास गरिरहनु भएको छ भने पनि स्थान परिवर्तनको पनि योग बनेको छ। तर साथसाथमा कमाई, सुख सुविधा, भोग विलास सम्पूर्ण सही सुख हुँदा हुँदै पनि विशेष गरेर भन्नुपर्दा किनकि एक त तपाईँको बुध यो 15 गतेबाट 16 गतेदेखिबाट तपाईँको 12औं स्थानमा बुध आउनेछ। हुन त बुध शुक्रको एउटा लक्ष्मी नारायण योगको पनि निर्माण त हुनेछ, किनकि कमाइको मात्रा त बढ्नेछ, तर साथसाथमा खर्च पनि बढ्नेछ। मानसिक तपाईँलाई मेन्टली टेन्सन हुन सक्ने सम्भावना छ। बुध एउटा बुद्धिको कारक ग्रह हो र षष्ठेश रोग स्थानको मालिक भएर यहाँ जाँदै गर्दा दुई प्रकारको यहाँ योग बन्नेछ। किनकि पहिलो कुरा त मेहनतको घर भएर यहाँ आउनेछ। तपाईँको पहिलो हप्ता र दोस्रो हप्ता एकादशमा बसेर राम्रो फल दिइरहेका छन्। सूर्य बुधादित्य नामक राजयोग बनेको छ भने 16 गतेबाट तपाईँको किनकि 21-22 गतेसम्मलाई पहिलो हप्तामा तृतीयको फल दिने हुँदाखेरि पराक्रममा वृद्धि हुनेछ। तर अलिकति सङ्घर्ष, दुःख, कष्ट, दाजुभाइ बन्धुबान्धवमा केही भनाभन, केही बहस पनि चल्न सक्ने सम्भावना यहाँ रहन्छ। किनकि नीच राशिमा बृहस्पति बुध देवता जाँदै गर्दा र राहुको साथमा एउटा जडत्व योग हुँदै गर्दा तपाईँको स्मरण शक्तिको कमी रहनेछ। कुनै कुरा बिर्साइदिने यस्तो खालको तपाईँलाई समस्या यहाँ नआउला भन्न सकिन्न बुधको कारणले गर्दा। तर पनि छैटौँको मालिक बाह्रौँमा आएको हुँदाखेरि र त्यहाँ गएर कमजोर हुँदै गर्दा, किनकि छैटौँमा मालिक एउटा हर्ष नामक विपरीत राज्यको पनि यहाँ निर्माण हुनेछ र विपरीत राज्यको निर्माणले गर्दा तपाईँलाई अचानक फेरि शत्रुबाट पनि पैसा लाभ हुन सक्ने, कुनै कोर्ट कचहरीमा मुद्दा मामिलामा विजय मिल्न सक्ने, मामा माउलीको तपाईँलाई सपोर्ट अचानक मिल्छ या कुनै पनि मित्र मण्डली तपाईँलाई यस्तो दैवीय शक्तिशाली बनेर आउँछ कि तपाईँको अत्यन्तै हितैषी बनेर शुभचिन्तक बनेर आउनेछ र विशेष तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। पैसामा तपाईँको प्रगति उन्नति तरक्की हुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि कुनै पनि त्यस्तो नराम्रो भनेर विशेष नराम्रो भन्नु यहाँ छैन। तैपनि यदि राहुको र विशेष गरेर तपाईँले किनकि बुध नीच राशिमा गए तापनि यहाँ निज भङ्ग राज्य भएको हुँदा र बिच विपरीत राज्य भएको कारणले गर्दाखेरि किनकि यसमा तपाईँलाई कुनै चिन्ता लिनु पर्दैन। बाँकी मङ्गलदेवको आराधना स्तुति गर्नुहुन्छ भने, किनकि लग्नेश तृतीयमा जानु एक प्रकारले नराम्रो त होइन, तर पनि इन्कम स्थान त हो यो। तर मेहनतको घरमा जाँदै गर्दा कतै न कतै कारकको भावना साय भनेको हुँदाखेरि तृतीय स्थान सम्बन्धी कुनै न कुनै तपाईँलाई भावमा मङ्गलले कुनै दुर्घटना, चोटपटक, एक्सिडेन्टहरू या रक्तविकारका कुराहरू, अङ्गभङ्गको कुराहरू गराउन सक्छ। दाजुभाइ बन्धुबान्धवमा के मनमुटावको कुराहरू हुन सक्ने सम्भावना रहेको कारणले गर्दा मङ्गल देवताको आराधना स्तुति पनि गर्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः भनेर, अथवा विशेष गरेर मङ्गलका आराध्य देव भनेको भगवान श्री गणेशजी हुनुहुन्छ। प्रथम पूज्य गणेशजी भगवानको तपाईँले विशेष पूजा अर्चना गरेर अथवा ओम गम गणपतये नमः भनेर एक माला तपाईँले बिहानदेखि तपाईँले बिहान एक माला अथवा बेलुकी एक माला अथवा बिहान या बेलुकी कुनै पनि समयमा तपाईँलाई जति बेला तपाईँलाई समयको अनुकूल वातावरण मिल्छ, या यदि समय विशेष बसेर कुनै जप गर्ने, साधना गर्ने, एक माला जप्ने समय यदि पुगेन भने तपाईँले 5 मिनट 10 मिनट जति सक्नुहुन्छ भने प्राणायाम गर्नुहोला। स्नान गरेर अथवा हातमुख धोएर भए पनि तपाईँले विशेष तरिकाले ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर तपाईँले भगवान श्री गणेशको मन्त्र यदि जप्नुहुन्छ भने पनि 5-10 मिनट बस्नुहुन्छ या हरेक समय तपाईँ खाँदा पिउँदा उठ्दा काम गर्दा हिँड्दा जति बेला पनि आफ्नो एउटा मनमा एउटा धुन बनाएर तपाईँ यो मन्त्रको धुन बनाउनुहुन्छ भने पनि, किनकि तपाईँका विघ्न हटेर जानेछन्, दुःख कष्ट ब्लड प्रेसर सम्बन्धी लो हाई या कुनै पनि शारीरिक तपाईँलाई कष्ट थकानको महसुस छ, शरीर दुखिरहेको छ, दर्द भइरहेको छ, चारैतिर शरीर चरप्प बाँधिए जस्तो खालको छ तपाईँलाई भने, अथवा आलस्यले सताइरहेको छ या बढी थकानको महसुस भइरहेको छ भने, या कुनै पनि प्रकारको त्यस्तो शारीरिक कष्ट पीडाको निवारणको लागि र बुद्धिले काम गरिरहेको छैन, कुनै नभए तपाईँलाई नयाँ आइडिया फुरेको छैन, जति दुःख गर्दा गर्दै पनि पैसाको प्रगति उन्नति भएको छैन, पैसा कमायो कमायो जति कमाए पनि घरमा पैसा बचेको छैन भने अवश्य पनि भगवान् श्री गणेशको, गौरी गणेशको पूजा आराधना अर्चना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको सम्पूर्ण कुरा तपाईँलाई लाभ हुनेछ। त अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यदि तपाईँ पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः एकपल्ट आग्रह गर्न चाहेँ, किनकि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यदि कुनै विशेष कुरा सोध्न चाहनुहुन्छ, विशेष समस्यामा हुनुहुन्छ, कुनै कुण्डलीमा तपाईँको कालसर्प दोष, पितृदोष या कुनै पनि यस्ता दुःख दरिद्र योगहरू छन्, अल्पायु योगहरू छन् यस्ता भने अवश्य पनि र कसैले जादु टुना गरेको शङ्का छ, तपाईँलाई के फुकफाक गर्नुपर्ने अवस्था छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै पनि प्रकारका परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँ वाट्सएप मार्फत जोडिनुहोला र वाट्सएप नम्बर तल छ, अहिले स्क्रिनमा यति बेलासम्म अवश्य पनि देखिसक्नु भएकै छ होला। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यो तपाईँले स्क्रिनमा तपाईँले तल देख्नुहुनेछ भने माथिपट्टि स्क्रिनमा तपाईँले इन्डियाको नम्बर पनि देख्न पाउनुहुनेछ, जुन 83 687 63 061। यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर यदि तपाईँ इन्डियामा हुनुहुन्छ, यदि दिल्लीमा हुनुहुन्छ विशेष भने प्रत्यक्ष तपाईँले यो नम्बरमा फोन गरेर मलाई प्रत्यक्ष कुराकानी गर्न, मलाई भेट्न पनि सक्नुहुनेछ र आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। यदि वाट्सएपमा जोडिएर आफ्नो परिचय सहित आउनुहोला। यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन, हेराउन, कुनै पनि ग्रह सम्बन्धी समाधान गर्न, ग्रह स्वस्ति शान्ति गर्न चाहनुहुन्छ, कुनै ताबिज बनाउन चाहनुहुन्छ भने अवश्य पनि हामी तत्पर छौँ। 24 घन्टा तपाईँको लागि तत्पर, सेवाको लागि तत्पर छौँ। मेरो लागि एउटा अवसर हुनेछ भने तपाईँको लागि पनि एउटा ज्योतिषीको परीक्षा हुनेछ। कुनै पनि समस्या छ भने जहाँ समस्या त्यहाँ समाधान हुन्छ नै। एउटा मौका एउटा अवसर तपाईँले दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ र फेरि पनि अर्को भिडियोमा यस्तो नयाँ जानकारीको साथमा उपस्थित हुने नै छु। भोलि तपाईँले अर्को भिडियोमा वृष राशिको तपाईँले हेर्न पाउनुहुनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। आफ्नो बाणीलाई यहीँ विराम दिँदै हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।